पक्कै पनि मानो छरेर मुरी उब्जाउने समय असारको आज 22 गते हाम्रो मकवानपुरतिर चाहिँ धान यसरी रोपिन्छ। पहिला पहिला हाम्रो पुर्खा, अझ भन्नुपर्दाखेरि हाम्रो बुवा हजुरबाको पालासम्म पनि गोरु लगाइने चलन थियो, तर अहिले गोरु पाइँदैन, हामीले चाहिँ ट्र्याक्टर लगाउँछौँ। प्रविधिको युग पनि भएर होला। असारको 15 गते नै धान रोप्ने तयारी थियो हाम्रो, तर पानीको अभावको कारणले गर्दाखेरि रोप्न सकेनौँ। असारको आज 22 गते हाम्रोतिर धान यसरी रोपिन्छ। हजुरकोतिर धान कसरी रोपिन्छ कमेन्ट गर्नुहोला अनि लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है।
आलु र तामा यस्तो उमेरमा यसको नि चोखै होला त।
दायाँ र बायाँ हेरे छैन माया यो भाग्यमा तिमी छौ।
आधी उमेर
नाग नागिनी सबैजनालाई पूजा गरे धेरै धान फलोस्, राम्रो हो, सुख शान्ति भगवान नाग राजा नागरानीले।
सुन्तला भनी क्या रोपेको मैले फल्न थाल्यो भोकाटे।
मेरोमा हालिदिनु त भाउजू अहिले।
ल।
फोटो हालिदिनु दुई तिनवटा मेरो।
फोटो खिच्ने।
महाराजलाई तरकारी त मिठो बन्थ्यो हरिणीको बियो। तिम्रो घरै मुनि ठुलो चौर थियो, कहिले खेल्थ्यौँ गट्टै गट्टा, कहिले डन्डी बियो। हारमा लाला लाको, हारमा लाला लाको, लाको र खाएको कति राम्रो
के अरे के अरे आन्टी बाउसे होइन, बाउसे रोपार भन्दा धेरै बाउसे भयो क्या यहाँ त।
होइन, त्यो त मलाई सहयोग गर्न आइदियो हो क्या।
त्यही त भने क्या, रोपार भन्दा धेरै बाउसे भयो। के अरे बाबु, ऊ त्यो आलुको प्वाल छ नि, त्यो पनि टाल्नु पर्छ अरे उतानिर। आमाले पठाउनु भयो। हो त।
झन् म जस्तो लाटो मान्छेलाई हिलो खेल्नु भनेर हुन्छ है?
यो दिदीले गर्दा हो मलाई हिलो लाग्यो, म जसरी खेल्ने हो।
मर्ने चाले हिलो हिलो छ्याप्दैन सुशीला, यही दिदी यही दिदी भनेर भन्दाखेरि त कालामा बस्ने,
उसै फोहोर उसै फोहोर, अब के गर्नु त है?
कालामा बस्ने यही दिदी भने यही दिदी।
बनाका बिले तिम्रा दुई बहिनीले किन मरी
मेटेको? त्यसको एउटा कुन्छ दुध खानालाई हुन्छ
होइन, खा सकेर खाने। यस्तो हिलोमा त के अरे खानु?
कसले गाउने त खोइ?
यसमा के अरे घाँसे गीत गाउँछ होइन?
गाउँछ नि,
यहाँ रिता आन्टी भइदिए हुन्थ्यो हिजो बेलुकैतिर।
बोलाउनु न।
रिता आन्टी त अनि गइहाल्नु भयो अन्ततिर।
ए
हजुरलाई आउँछ गीत गाउन? अनि एक्लैले त के गाउनु त बिचरा, मलाई आउँदैन।
तपाईँलाई आउँछ?
हाम्रो चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने पहिला त्यो सिमेन्ट फ्याक्ट्रीमा घाँस काट्न जान्थ्यो कि आन्टी होइन, अनि जुकाट लागेर आउने रहेछ। मलाई चाहिँ लास्टै डर लाग्ने हो। अनि मेरो बहिनी चाहिँ त्यो जुकालाई ल्याएर अनि त्यसको त्यो एउटा त्यही दह्रो खालको घाँस हुन्छ नि, त्यो सिन्का जस्तो हुने के, कानमा पनि हामीले सिन्का हाल्थ्यौँ नि, त्यस्तो ल्याएर जुकालाई अनि त्यहाँबाट फर्काउने के, सर्लक्कै फर्काउने के। त्यसलाई त्यतापट्टि राखेर फर्काएपछि त्यो त मर्दो रहेछ नि त फर्काएपछि चाहिँ। त्यस्तो
हिलो खायो त यो मैले यो जति समातेर उसै डुबे उसै डुबे।
लु आउनु नि त खेल्ने खेल्ने, लु आउनु।
खेल्दैन खेल्दैन भाइ, खेल्दैन खेल्दैन, सरी सरी सरी, खेल्दैन भाइ खेल्दैन। अब खेल्ने भाइ ऊ त छ ऊ बारी हिलो खेल्ने भाइ चाहिँ हामी केटी हो र।
हिलो चाहिँ केटीसँगै खेल्नु पर्ने हो र भने।
अहिले म
छपका काटी ओ बेताको लौरे साले नादे तराउ त। ए माया सानो बनी कतेर नसाले नादे तराउ त। दाजुभाइबाट त्यस्तो आज्ञा भयो त्यही भरमा पराउ त। छालाको जुत्ता आज देखे हो त त्यही भरमा पराउ त।
बिहान लाएको सारी अहिले भयो मैलो, धोबी मोरो धुँदैन। त्यो बाउको छोरो लौ औठेरो मोरो, धोबी लुगा धुँदैन।
यो
होली खेल्ने हो,
होली हो, यो
होली नै हो आज, रोपाइ होली, रोपाइ होली हो नि त,
खेल्ने हो होली,
होली होइन, हिलो होला, हिलो होला।
खेल्ने हो होली,
हिलोको होली।
होली हो क्या होली। आम हामी आम धान रोप्न आम खेल्ने। म छिर्यो भित्र, नत्र गयो घर।
ओ आऊ रे,
आम
आज त रमाइलो गर्नुपर्छ है।
सोध्या
नत्र हिलो खान आयो, नत्र अब गयो, नत्र गयो म।
खानुपर्छ।
सकिसक्यो हजुर काम?
हजुर
भागेर हिँड्छ।
सकिसक्यो हजुर काम हो?
सक्यो त अब के गर्नुपर्छ
भाउजूलाई पनि त हिलो छ्याप्नु पर्यो आजको दिनमा।
कहाँ छ्याप्नु हिलो?
हुँदा भाउजूलाई त
हुँदैन
त्यो हिलो खेल्ने मान्छे उता हुँदा यत्रोजना मान्छे छ हिलो खेल्ने, यहाँ हेर्नु
कहाँ, सबै खेल्नु भयो, घरको मान्छे चाहिँ खेल्नु परेन।
5जना मान्छे ल्याएर राखेको छ।
मलाई फेरि पुगेन कि रहरै लाग्यो।
गोठालो बाउरो हातमा छैन।